सेवारो नमस्ते, म चाहिँ माक्सती ओख्राबु, आङ्गा माक्सती ओख्राबु। तपाईहरुले देख्नु भएको छ यति राम्री भएर यस्तो गरगहनामा सजिएर कहाँ जानु लागेको होला। अगाडि कठुवा पनि छ, कतै माइत पो जानु आँटेको हो कि भनेर पनि सोच्नु भएको होला। तर म अहिले चाहिँ माइत जान आँटेकी छुइनँ। पहिला चाहिँ मैले पनि माइत जाँदाखेरि यसरी नै बोकेको छु, कठुवामा यसरी पेरुङ्गोमा अचार लाएर बोकेको छु। तर अहिले चाहिँ अब छैन भनौँ न, माइत जानु परेको छैन, गाउँघरतिर छुइनँ, सहर बजारतिर छु। सहर बजारतिर खासै यस्तो बोक्ने चलन पनि नहुँदो रहेछ है। र मलाई चाहिँ यो लिम्बूहरूको जुन चाहिँ यो अब कठुवाहरू भनौँ, यो तोङ्बा, यिनीहरू चाहिँ है, मैले यो जति पनि यो भएको सामानहरू मैले चाहिँ कलेक्सन गरेर राखेको छु। यो चाहिँ मैले अझै पनि कलेक्सन गर्ने क्रममै छु। यस्तो खालको पुरानै सामानहरू मैले भेटाएँ भने ल्याउने अथवा किनेर ल्याउने गरेको छु होइन। र यो जुन चाहिँ यो पुरानै सामानहरू चाहिँ यो यसले यो के हो, यिनीहरू के के हो, यसको काम के हो भनेर चाहिँ म यहाँहरूलाई जानकारी गराउन गइरहेको छु है। यो चाहिँ कठुवा चौठो, यो चाहिँ गाउँघरमा चाहिँ यो चौठोको यति महत्त्व हुन्छ है, एकदमै महत्त्वपूर्ण सामान भनौँ यो। जुनसुकै हामी कुनै पनि बिहे बर्खी अथवा पाहुना जाँदाखेरि हामीले यो भरि रक्सी लाएर है, अनि यो पेरुङ्गो अथवा यसलाई चेप भन्छौँ लिम्बू भाषामा, पेरुङ्गोमा चाहिँ हामीले फिलिङ्गेको अचार लाएर हामी चाहिँ पाहुना जाने गर्छौँ है। यसमा चाहिँ ट्याप्प बोकेर जाने गर्छौँ। यसलाई चाहिँ कठुवा चौठो भन्छन्। र यो चाहिँ तोङ्बा, यो तोङ्बा चाहिँ अब अहिले विभिन्न तरिकाले यसलाई कसरी राम्रो देखाउने भन्ने हिसाबले होइन, कतिपयले चाहिँ अब यहाँनिर टक्क चाँदीले बाँधेको हुन्छ, कतिले चाहिँ के भन्छ त्यो पित्तल हो कि समथिङ केले पनि बाँधेको हुन्छ होइन। तर मसँग चाहिँ सादा छ, यो चाहिँ तोङ्बा हो। यसमा चाहिँ गाउँतिर पहाडतिर चाहिँ तोङ्बामा चाहिँ टक्कसँगले कोदोको जाँड लाएर तरेबा तरेमाहरू आउँदाखेरि टक्कसँगले फिलिङ्गेको अचारसँग राखिदिनु पर्ने हुन्छ तोङ्बा है यो चाहिँ। र यो चाहिँ डोको सापो मेमेत्रो भन्ने चाहिँ याक्थुङ बालामगर सापो, यो सापो, यो चाहिँ खाटनाम्लो, कन्या चाहिँ खाटनाम भनेर भन्छन् डोको होइन। अनि यो चाहिँ नाम्लो, यो चाहिँ स्पेसली पहाडमा अथवा गाउँघरमा चाहिँ बढी युज हुन्छ। घाँस, दाउरा, मल बोक्ने एभ्रिथिङ हरेक कुरोमा यो डोकोको आवश्यक हुन्छ। यो चाहिँ डोको हो है। र यो चाहिँ छपनी, यो चाहिँ स्पेसली के हुन्छ भने पहिला पहिला त हुन त यस्तै नै यसैको छपनी नै चलाइराखेको थियो अरे। अब अहिले पछिल्लो समयमा चाहिँ यस्तो खालको छपनीहरू गाउँघरमा पनि पाइँदैन। अहिले चाहिँ अब तपाईँको त्यो के भन्छ सिल्भरकै पाउँछ होइन। यो चाहिँ चोयाबाट बनेको, यो चाहिँ स्पेसली अहिले गाउँघरतिर के हुन्छ भने बिहे बर्खीको त्यो पार्टी हुन्छ नि हो, त्यहाँतिर चाहिँ यो दुईतिर यस्तरी डोरी लाउँछ अनि वरतिर परतिर त्यो यत्रो ठुलो बाँस गाडेर चाहिँ त्यहाँ झुन्ड्याएर पुरा जाँड यसमा लगाएर छान्ने गर्छन् होइन। यसलाई चाहिँ छपनी भन्छन्, छपनी अथवा छान्नु भनेर भन्ने गर्छन् है। यो चाहिँ खोङ्गी, यो खोङ्गी भनेको चाहिँ खास के हो भने गाउँघरमा स्पेसली यो केमा युज हुन्छ भने अब कुखुराहरूलाई यसमा थुन्नलाई अथवा कुखुराहरू सानो बच्चा हुँदाखेरि यस्तैमा राख्ने गर्छौँ। सुँगुरहरू पनि मसिनो बच्चा हुँदाखेरि कुनै कुनै ठाउँ बजार हाटतिर बेच्न लाँदाखेरि यसैमा पनि राखिराखेको हुन्छन् कतिपयले होइन। यो चाहिँ खोकी। अनि यो चाहिँ तपाईँको थुन्से, थुन्से लिम्बू भाषामा के पो भन्छ हौ यसलाई, मैले पनि बिर्सेँ। ए सरी, लुम्फू, लुम्फू भन्छन् यसलाई होइन। यो पनि गाउँघरमा यति महत्त्व हुन्छ यसको होइन। जस्तै माइत जाँदाखेरि मैले चाहिँ के गरेर बोक्ने गर्थेँ भने यो भरि रक्सी अथवा यो मसँग सानो छ, मैले यो एक्जाम्पल त्यत्तिकै बच्चाहरूलाई देखाउनको लागि मात्रै मैले यिनीहरू कलेक्सन गरेर राखेकी हुँ। ठुलो हुन्छ यो लुम्फूमा चाहिँ हामीले यस्तो रक्सीको कठुवा अनि जस्तै सेलरोटीहरू अन्य कोसेलीहरू चाहिँ यो लुम्फूमा बोकेर चाहिँ माथिबाट बर्कोले यसरी छोपेर माइत जाने अथवा माइतबाट घर फर्किँदाखेरि त्यसरी नै कोसेलीहरू बोक्ने गरिन्थ्यो। मैले पनि बोक्थेँ यस्तो लुम्फू अथवा थुन्सेमा है। यो चाहिँ डालो, यो डालो चाहिँ स्पेसली मेरोमा चाहिँ अब यो आफ्नो आफ्नै तरिकाले युज प्रयोग हुन्थ्यो होला, तर यो चाहिँ मेरो घरमा चाहिँ कसरी भने धेरै जसो चामल राख्नुमा मात्रै युज हुन्थ्यो यो डालो चाहिँ मेरो घरमा चाहिँ होइन। यो भरि डालोमा चामल राख्यो। अनि अन्य जस्तै ढेकी जाँतो गर्दाखेरि चाहिँ हामीले यस्तो डालो चाहिँ बढी हामीले प्रयोग गर्थ्यौँ यो डालो। अनि यो चाहिँ नेपालीमा के भन्छ, लिम्बू भाषामा पेचा भन्छ। यसलाई चाहिँ स्पेसली मैले जानेको देखेको चाहिँ गाउँघरमा त्यो के भन्छ तेल पेल्नको लागि हुन्छ नि, त्यो कल हो कि के भन्छ है, हो त्यसमा चाहिँ राखेर यसरी किच्याएर तेल निकालिन्थ्यो। यसलाई चाहिँ पेचा भनेर चाहिँ हामी चाहिँ भन्ने गर्छौँ। यो स्पेसली तेल जस्तै तोरीको तेल, खै के के फिलिङ्गेको तेलहरू होइन, पेल्नु पर्दाखेरि गाउँमा चाहिँ त्यसरी पेलिन्थ्यो। अहिले सहर बजारमा पो मिल हुन्छ र मिलमा एकछिनमा पिसाइ हुन्छ, तर गाउँघरमा त्यो हुँदैन थियो। यस्तोमा लाएपछि यसरी किच्याउने, त्यसपछि यताबाट तेल निस्किन्थ्यो। यसलाई पेचा भनेर भन्छौँ। यो चाहिँ पेरुङ्गो अथवा चेप, यसको चाहिँ धेरै काम हुन्छ है, किनभने यसलाई जस्तै तपाईँको यो ठुलो आकार, ठुलो बनावट, ठुलो खालको थियो भने चाहिँ तपाईँको बजार हाटतिर सुँगुरको त्यो मसिनो सुँगुरको बच्चाहरू होइन, त्यो बेच्नको लागि पनि यस्तो यो चेप अथवा यो पेरुङ्गोमा बोकेर लगिन्थ्यो। मैले पनि बोकेर गएको छु, मेरो आमाले बोकाएर लानुहुन्थ्यो। म पनि रामधनी बजारमा यस्तैमा सुँगुरको बच्चा बोकेर जान्थेँ, एकदमै रमाइलो हुन्थ्यो बचपनमा होइन। अनि यो त्यस्तोमा पनि युज हुन्छ। अर्को कुरो तपाईँको यो चाहिँ अब पाहुनापात जाँदाखेरि यसमा अब सेलरोटी पनि लाएर लगिन्थ्यो र अचार पनि लगाएर लगिन्थ्यो। मैले अघि यहाँ पनि देखाएँ, यसरी तपाईँको चौठोमा पनि अचारहरू राखेर लान सकिन्छ, यसमा सेलरोटीहरू पनि राखेर लान सकिन्छ। यो चाहिँ त्यस्तो हो। अनि यो चाहिँ तपाईँको अब अहिले यो त्यतिकै एउटा मैले यो देखाउनको लागि मात्रै हो, यस्तो खालकोहरू राम्रो त पाउँदैन पनि, यो पहिला जस्तो बुन्न पनि सक्दैनन् रहेछ। मैले यो सबै कलेक्सन गरेर ल्याएको। यो चाहिँ सिङबरी भन्छन् होइन। स्पेसली यो चाहिँ गाउँघरमा चाहिँ के हुन्थ्यो भने जुम्रा झार्ने परी, नामै सिबरी, याक्थुङमा गएर सिबरी भनेर भन्थ्यो। अब अरू त थाहा भएन, मेरो आमाले चाहिँ सिबरी भनेर भन्नुहुन्थ्यो होइन। यहाँ चाहिँ यसरी बाक्लो, अझै बाक्लो बनाएर यहाँ के भन्छ यो धानको दानाहरू लाएर बाक्लो बनाएपछि यसरी कोरेपछि जुम्रा अथवा लिखा तान्ने होइन, सिबरी भनेर भन्छ, सिङबरी यो चाहिँ है। अनि यो चाहिँ काच्या हँसिया, मसँग त्यति उ त छैन, यो खासै लाग्ने त छैन है, यो मैले त्यतिकै एउटा कलेक्सन गरेर राखेको मात्रै हो। काचिया यो चाहिँ हरेक कुरोमा युज हुन्छ गाउँघरतिर, तर यो चाहिँ मेरो पहाडे कचिया हँसिया अर्कै हुन्छ, यो चाहिँ मेरो मधेसको हँसिया हो है। पहाडको चाहिँ अलिक यसरी खुम्चिएको हुन्छ, अलिक बनावट पनि राम्रो हुन्छ भनौँ न। यसले चाहिँ हरेक काम गर्छ, घाँस काट्नदेखि लिएर अब कोदो, गहुँ, जौँ हरेक काम गर्छ है। यसले चाहिँ यो हेर्दाखेरि सानो तर यसको काम धेरै हुन्छ। यो चाहिँ कचिया। अनि यो चाहिँ फेजा अथवा खुकुरी फेजा है। अनि यसमा चाहिँ कर्दा हुन्छ। यो चाहिँ चकमक भन्छ है, यसलाई चाहिँ चकमक, यो आगो पाल्नको लागि यो। अनि यो चाहिँ कर्दा, सानोतिनो के केहरू गर्नलाई यो सजिलो हुन्छ एकदमै। यो चाहिँ फेजा खुकुरी है। यो खुकुरी पनि कुनै भोजपुरे हुन्छ, कुनै खै कता कताको धेरै ठाउँको हुन्छ यिनीहरू पनि। यो चाहिँ मेरो मैले कहाँबाट लिएको मैले त्यो पनि बिर्सिसकेँ है। यो चाहिँ खुकुरी, यो चाहिँ हाम्रो लिम्बूहरूको चाहिँ भन्ने गर्छौँ, जार काट्ने खुकुरी भनेर पनि भन्छौँ। सायद जार काट्ने खुकुरी यही पनि हुनसक्छ मेरो विचारमा है। अनि यो चाहिँ बत्ती भनौँ न, अब नेपालीमा बत्ती भनेर भन्ने गर्छौँ, याक्थुङबा कुपी। अब अहिलेको बच्चाहरूले यो थाहा नहुन सक्छ भनेर मैले यिनीहरू चाहिँ कलेक्सन गरेर राखेको। यो चाहिँ अब अहिलेको बच्चाहरूलाई एउटा यो म्यासेज पनि हो, किनभने गाउँघरमा पहिला बत्ती यस्तो लाइटहरू केही पनि हुँदैन थियो। यो भित्र चाहिँ अब के हुन्छ भने मट्टीतेल लाउने अनि कुनै एउटा कपडाको चाहिँ यसो सलाइतो बनाएर चाहिँ बाल्ने, रातभरि हामीले यस्तै यही बत्तीमै हामीले पढेका पनि छौँ होइन। यसलाई चाहिँ बत्ती अथवा कुपी भनेर भन्छौँ। पहिला पहिला अब गाउँघरमा लाइट थिएन, यस्तो बिजुलीको कुनै केही थिएन। अहिले त अब गाउँघरमा पनि बिजुली छ, त्यही भएर यो बत्ती कुपीहरूको पनि काम छैन होला सायद। अनि यो चाहिँ लोहोटा, नेपालीमा लोहोटा भन्छन्, याक्थुङबा गएर फङ्ना भनेर भन्ने गर्छौँ हामी चाहिँ होइन। यो चाहिँ स्पेसली अहिले सहर बजारतिर यस्तोहरू त्यति चलन चल्तीमा छैन भनौँ न। यिनीहरू चाहिँ पहिला पहिला गाउँघरमा चाहिँ के हुन्थ्यो भने पाहुना आउँदाखेरि एकदमै सत्कारकै लागि भए पनि हामीले पिउने पानी यसरी राखेर दिनुपर्ने हुन्थ्यो, यो भरि पानी होइन। अनि मजाले टलक्क टल्काउनु पर्ने हुन्थ्यो मस्काएर, यसमा चाहिँ पानी पिउने अनि मस्काएर राखेपछि पानी भरि राख्नुपर्ने हुन्थ्यो। यो लोहोटा अथवा फङ्ना भनेर भन्छौँ यो है। यो कचौरा नर्मली हामीले यसलाई दाल खानेमा दाल खानको लागि युज गर्छौँ। यसलाई हामीले लिम्बू भाषामा चल्लाङ्ना पनि भन्छौँ। चल्लाङ्ना, कचौरा, यसमा चाहिँ दालहरू हामीले खाने पिउने गर्ने गर्छौँ है। यो चल्लाङ्ना कचौरा। यो काँसको थाल, काँसको थाल मात्रै नभएर पनि यो चाहिँ मर्धाने चेथ्या भनेर भन्छन् है। थाललाई लिम्बू भाषामा चेथ्या भनेर भन्छन्। यो मर्धाने थाल हो, मर्धाने चेथे। त्यसले गर्दाखेरि मैले चाहिँ काँसको थाल भन्दा पनि यो मर्धाने चेथ्या भनेर यो चाहिँ भन्छन्। त्यही भएर मैले यो मर्धाने चेथ्यालाई नै मैले यहाँहरूले देखाउन लागिरहेको छु। यो चाहिँ हामीले स्पेसली खाना खानको लागि प्रयोग गर्छौँ। यो मर्धाने चेथ्या चाहिँ पहिला पहिला मात्रै थियो अरे, मेरो आमाले भन्ने गर्नुहुन्थ्यो, आमा बुवाले होइन। अन्य काँसको थालहरू त अझै पनि पाउँछ, तर यो मर्धाने भन्ने चाहिँ हिजो आज त्यति नपाउँदो रहेछ, कुनै कुनै ठाउँ पाउँछ। मैले पनि अस्ति हेरेँ खोजेँ, तर खासै नपाउँदो रहेछ। यो मर्धाने थाल चाहिँ प्रशस्त मात्रामा पाउँदैन अरू थालहरू जस्तो, नर्मल थालहरू जस्तो है। यिनीहरू चाहिँ मैले जति नै भएको चिजहरू, यो चाहिँ जति यो भएकोहरू मलाई त एकचोटि सबै यसको यो काम हो, यसले यो काम गर्छ, यो यस्तो भनेर मलाई थाहा हुन्छ र थाहा छ। र अब अहिलेको जेनेरेसन, त्यही माथि अहिलेको यो सहर बजारको केटाकेटीहरूलाई थाहा नहुन सक्छ भनेर मैले चाहिँ जति यो मैले पाएको र मलाई थाहा भएको यो सामानहरू चाहिँ प्रायः पुरानो सामानहरू म चाहिँ कलेक्सन गरेर राख्ने गरेको हुन्छु। र यो चाहिँ मैले मेरो बच्चाहरू नानीहरूलाई पनि म यो यस्तो हो, यो यसको लागि काम हुन्छ यस्तो भनेर पनि म उनीहरूलाई भनिराखेको हुन्छु। र यो जुन चाहिँ पुरानो सामानहरू कलेक्सन गर्ने क्रममै छु, म अझै पनि कलेक्सन गर्दैछु। र अझै पनि योभन्दा अर्को नयाँ सामानहरू मैले कलेक्सन गरेँ भने म यहाँहरूलाई फेरि पनि जानकारी गर्न चाहन्छु। र अहिले चाहिँ जति नै मलाई थाहा भए अनुसार मात्रै मैले यिनीहरूको काम के के हो भनेर मैले यहाँहरूलाई भन्न गइरहेको छु। जति नै यो मैले यिनीहरूको काम के हो भनेर त्यो गलत तरिकाले पो अर्थ लगाएको थिएँ भने पनि म यहाँहरूप्रति क्षमा चाहन्छु। अहिलेलाई चाहिँ म यति नै भन्न चाहन्छु। नमस्ते, सेवारो।